निष्ठाको राजनीति र इमानको राजनीति व्यतीत गर्दै म यो ठाउँमा आज 50 वर्षको उमेर भयो, म यो ठाउँमा आइपुगेको छु र यो निष्ठाको राजनीति र इमानको राजनीतिलाई कुनै पनि किसिमको कलङ्क नलाग्ने गरी मैले देशको यो मन्त्रालयको सेवा गर्न चाहन्छु। त्यसमा तपाईँहरू सबैजनाको साथ हुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले जनताले खोजिरहेकै भ्रष्टाचारको न्यूनीकरण खोजिरहेका छन्, सुशासनको प्रत्याभूति खोजिरहेका छन्। अहिले मानिसहरू यो देशमा मेरो भविष्य छ कि छैन भन्ने कुराको चिन्ता गरिरहेका छन्। त्यसरी यो चिन्ता दूर गर्ने दिशामा हामी जानुपर्नेछ। यो मन्त्रालयले अघि सचिवज्यूले भन्नुभयो जस्तै यसले तलबाट एकदमै भुइँ मान्छेहरूको, साना मानिसहरूको पनि यसले सम्भावनालाई उजागर गर्न सक्छ, सुदृढ गर्न सक्छ, प्रवर्धन गर्न सक्छ। किनकि पर्यटन क्षेत्रमा एउटा चिया पकाउने काममा चिया बेचेर पनि पर्यटन क्षेत्रमा उसले आफ्नो सहभागिता जनाउन सक्छ, यसलाई व्यवसाय बनाउन सक्छ। र ठुला ठुला लगानीकर्ताहरू देशभित्र र देश बाहिरका लगानीकर्ताहरू हामीले वातावरण बनायौँ भने हामीले उनीहरूलाई नेपालभित्र भित्र्याउन सक्छौँ। त्यो सबै कुराका लागि हामीले आफूले ठिकठाक भएर हिँड्नुपर्नेछ। हामीले आफ्नो इन्जिनलाई ठिकठाक पार्नुपर्नेछ, हाम्रा इन्जिनहरूलाई सर्भिसिङ गर्नुपर्नेछ। यसलाई ठिकठाक पारेर नेपालभित्रका ठुला लगानीकर्ता हुन् अथवा साना व्यवसायीहरू अथवा नेपाल बाहिरका लगानीकर्ता हुन्, नेपालमा भित्र्याउनु पर्नेछ। उनीहरू भित्रिनुसँगै हामीले लाखौँ लाख पर्यटकहरूलाई भित्र्याउनु पर्नेछ। यस पटकको बजेटले पनि हामीलाई पर्यटन दशक मनाउने गरी हामीलाई अगाडि बढाएको छ। त्यो दिशामा जानका लागि पनि यो मन्त्रालयको हाम्रो टिमले, हामी सबैले एउटा यो समयलाई एउटा परीक्षण काल जस्तो बनाएर हामी हाम्रो मन्त्रालयका माध्यमबाट देशमा विशेष गरी युवा पुस्ताको आशा सञ्चार गर्ने गरी यो देशलाई यही देशभित्रै बसौँ बसौँ भन्ने लायकको बनाउने गरी र यही देशका नागरिकलाई मैले कहीँ अस्ट्रेलिया जानु पर्दैन, क्यानाडा जानु पर्दैन, जापान जानु पर्दैन, अमेरिका जानु पर्दैन, यही देशभित्र मेरो भविष्य छ, मेरो सम्भावना छ, यही देशमा मेरो पसिना चुहाउँछु म र यही देशलाई उर्वर बनाउँछु, हराभरा बनाउँछु भन्ने दिशामा यो मन्त्रालयले सृजनशील ढङ्गले, रचनात्मक ढङ्गले काम गर्नेछ भन्ने कुराको म विश्वास पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग यही अपेक्षा समेत गर्न चाहन्छु।